यहाँहरू सबैलाई ख्रीष्ट येशू नाममा जय मसीह। परमेश्वर पितालाई महिमा भएको होस् र यो बिहानी ग्यादरिङ चर्चमा परमेश्वरको वचन ल्याउन पाउँदा प्रभुलाई धेरै धन्यवाद पनि भन्न चाहन्छु। आजको बिहानी हामी धेरै लामो समयदेखि मेरो मनमा आएको विचार तपाईँको बिचमा राख्न गइरहेको छु, परमेश्वरको वचन। अनि हाम्रो विश्वासीको जीवनमा हामीले त्रिएक परमेश्वरलाई विश्वास त गर्छौँ, तर त्रिएक परमेश्वरलाई विश्वास गर्दा गर्दा कताचोटि हाम्रो आफ्नो सिद्धान्त भनौँ, हाम्रो आफ्नो कार्यव्यस्तता भनौँ, यी सबै कुराले गर्दाखेरि ईश्वरीयको त्रिपक्षलाई हामीले कतिपटक सम्पूर्ण रूपमा हामीले नबुझिकन क्रिस्चियन जीवन बिताइरहेको जस्तो मैले महसुस गरेको छु। त्यसै कारण आज स्क्रिनमा यदि आउँछ भने पहिलो आज तपाईँको बिचमा मैले गर्न खोजेको वचनको शीर्षक चाहिँ विश्वासीको जीवनमा पवित्र आत्माको काम। यो शीर्षक मैले राख्दै गर्दाखेरि मनमा आएको थियो, यो त एकदम स्ट्रेट भयो होइन। अब आजको शीर्षक चाहिँ पवित्र आत्माको विश्वासीको जीवनमा पवित्र आत्माको काम भन्ने, तर तयार गरेर अघि त्यहाँ पछाडि भजन गाउँदै गर्दाखेरि मलाई मन लागेको चाहिँ यो शीर्षक सायद चेन्ज गर्नुपर्छ होला। यो शीर्षक चाहिँ खास हुनुपर्ने चाहिँ ख्रीष्टले हामीलाई टुहुरो छोड्नु हुँदैन भन्दाखेरि चाहिँ अलिकति राम्रो हुन्थ्यो होला। अझै हामी यसको व्याख्या गर्नेछौँ, स्क्रिनमा आउँदै गर्छ। र यो किन मैले यो लिएर आएँ भन्दै गर्दाखेरि मैले अघि पनि भने, मैले प्रभुलाई यात्रा, प्रभुको सेवा गरेको लगभग लगभग 25-26 वर्ष भयो यात्रामा विश्वास गरेको अनि सेवकाईमा आएको। अनि यो दौरानमा चाहिँ कतिपटक हामीले परमेश्वरको त्रिएकत्वको एउटा पक्षलाई कतै कता व्यवस्था गरेको अथवा हामीले ख्याल नगरेको हो कि भन्ने भानमा आफूलाई भएको कारणले गर्दाखेरि तपाईँको बिचमा लिएर आएको छु। एउटा समुद्री जहाजको कुरा गर्छु। तपाईँले हेर्नुहुन्छ भने एउटा मान्छे चाहिँ विदेशमा काम गर्दो रहेछ, घर फर्किने बेला भयो। अनि घर फर्किने क्रममा उसले टिकट काटेछ, अनि टिकट काटेर अब भोलि म घर फर्किने हो भनेर सबै सामानहरू लगेज सगेज सबै लाँदै थियो। अनि होस्टेल जाने क्रममा चाहिँ उसलाई चाहिँ चोरी भएछ, गुन्डाहरू आएछ, गुन्डाहरू आएर सब लुटपाट गरेर उसको मोबाइल सोबाइल सबै भयो भनेको सामान चाहिँ चोरेर लगेछ। उसको हातमा केवल जहाजको टिकट, पानी जहाजको टिकट मात्रै थियो। भोलि घर जानुपर्ने, केही सामान छैन, के गर्नु त भन्दाखेरि ठिकै छ नि त, अब टिकट काटेछ, यत्रो मेहनत गरेर ऊ जहाजमा चढेछ, टिकट काटेर जहाजमा चढेछ। 7 दिनको यात्रा थियो, पानी जहाजको यात्रा, लामो यात्रा, धेरै वर्ष अगाडि कुरा। अनि यो यात्रा गर्ने क्रममा अब त्यहाँ परिचालिका भन्छ नि, होस्टेजहरू आएर चाहिँ खाना ल्याएछ। अनि खाना ल्याउँदै क्रममा चाहिँ साइडले खाना खाएछ, उसले चाहिँ नखाऊँ नखाऊँ भनेछ। किन भन्दाखेरि पैसा छैन होइन, अब पैसा छैन त। अनि त्यस पछाडि अब एक दिन आयो, खाना खाउँ भन्छ, नखाउँ नखाउँ भन्छ। अनि दोस्रो दिन पनि त्यस्तै भयो, तेस्रो दिन पनि त्यस्तै भयो। अनि अब सातौँ दिन अब घर आइपुग्न लागिसकेको छ। अनि त्यस पछाडि छेउको साथीले साह्रै एकदम उत्सुक लागेछ कि होइन यो मान्छेलाई के भएछ भनेर। अनि सोध्छ, भाइ तपाईँको उपवास चलेको हो, तपाईँको फास्टिङ हो भनेर सोधेछ अरे के। होइन दाइ मेरो फास्टिङ होइन। अनि तपाईँले त यो यात्राभरि त केही पनि खानु भएन, अनि यत्रो खाना ल्याएको थियो त भन्दाखेरि होइन दाइ के गर्नु, मैले त पैसा थियो मेरो, सबै चोरी भयो, मसँग त टिकट मात्रै छ, केही छैन, म त तिर्ने पैसै छैन नि खानाको भनेर भनेछ। अनि छेउको मान्छे छक्क परेछ, होइन भाइ तपाईँसँग टिकट छ होइन? छ नि। ल त्यो टिकट छ भने त त्यो टिकटमै खाना फ्री हो नि, तपाईँले पैसा तिर्नु पर्दैन थियो भनेको थियो। झर्ने बेला आइपुगेछ है। याद गर्नुपर्छ, समुद्री जहाजको यात्रामा खाना निःशुल्क पाइन्छ टिकटसहित भन्ने जानकारी नभएर एकजना यात्रु भोकै बसेको अवस्था जस्तै काठमाडौँको यो दौडधुपको जीवनमा हामी धेरै विश्वासीहरू आत्मिक रूपमा भोकै र थकित पनि छौँ होला कि यो नजानेर कि हामीसँग अनन्त स्रोत छ र हामी त्यसको प्रयोग सायद गरिरहेका छैनौँ होला। यात्रा त गरेका छौँ, क्रिस्चियन जीवन भनेका छौँ, तर क्रिस्चियन जीवन ख्रिस्टलाई विश्वास गरेको दिनसँगै हामीले के पाएका छौँ भन्ने कुरा हामीले कतिपटक बिर्सेका छौँ। र आज त्यसैको सम्झना तपाईँहरूको बिचमा म गराउन चाहन्छु। तपाईँहरूसँग बाइबल छ भने यूहन्नाको पुस्तक 16 अध्यायको हामी 5 देखि 15 पदसम्म पाठ गर्नेछौँ। अनि यहाँ प्रभुले भन्नुभएको बाणी हामी थाहा गर्दछौँ अनि हामी प्रार्थना गर्नेछौँ र अगाडि जानेछौँ। तपाईँहरूसँग बाइबल छ भने यूहन्ना 16 अध्यायको 5 देखि 15 अध्याय। हामीले बाइबल ल्याउने बानी बसाल्नुपर्छ भन्ने कुरा पास्टरले गर्दै हुनुहुन्छ होला सायद है। अब म तिमीहरूलाई, म 5बाट पढ्छु। अब म अब म मलाई पठाउनुहुने कहाँ गइरहेको छु, तर कहाँ जाँदै हुनुहुन्छ भनी तिमीहरू कसले मलाई सोधेनौ। तापनि मैले तिमीहरूलाई यी कुरा भनेको कारण तिमीहरूको हृदय शोकितले भरिएको छ। तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ। येशूले भन्दै हुनुहुन्छ, किनभने म गइनँ भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन, तर गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। अनि जब उहाँ आउनुहुन्छ, उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनु हुनेछ। पापको विषयमा, किनभने तिनीहरू ममाथि विश्वास गर्दैनन्। धार्मिकताको विषयमा, किनभने म पिता कहाँ जान्छु र तिमीहरू मलाई फेरि देख्ने छैनौ। र न्यायको विषयमा, किनभने यस संसारको शासकलाई दण्डाज्ञा भइसकेको छ। 12 पद, मैले तिमीहरूलाई भन्ने कुरा अझ धेरै छन्, तर अहिले तिमीहरूलाई ती कुरा सहन सक्दैनौ। जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुनेछ, तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। उहाँले मेरो महिमा गर्नुहुनेछ। पवित्र आत्माले येशूको महिमा गर्नुहुनेछ, किनभने जे मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई सो घोषणा गरिदिनुहुनेछ। जे जति पितासँग छन् ती मेरा हुन्। यसै कारण मैले भने, जे मेरो हो त्यो मबाट लिएर पवित्र आत्माले तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। आउनुहोस् प्रार्थना गरौँ। यो यूहन्ना 16 अध्यायमा येशू प्रभु अब यो संसारलाई छोडेर आफ्नो क्रुसको मृत्युको जुन मिसन पुरा गर्नलाई अब अन्तिम अन्तिम घडीमा आउँदै हुनुहुन्छ। यो खण्डमा हामी छौँ। अनि यो खण्डमा हामी के देख्छौँ भन्दाखेरि एउटा गुरुले छोडेर जाँदाखेरि चेलाहरूको मन विचलित नहोस् भनेर पूर्व सूचना प्रभुले दिँदै हुनुहुन्छ। अनि एउटा अगुवा नहुँदाखेरि कस्तो हुन्छ भन्ने महसुस जेनजीको आन्दोलनमा हामीले हेरिसकेका छौँ, होइन? जब भदौ 24 मा जब के भयो, सरकार ढल्यो, अनि त्यस पछाडि त्यो भ्याक्युम हुन्छ, होइन? लिडरसिप भ्याक्युम भयो। अब के हुने हो त? डिस्कोर्टमा पुरा प्रधानमन्त्री छान्ने कुरा चल्दै थियो, हामी सबैलाई थाहा छ यो कुरा। अनि यो भ्याक्युम नहोस् भनेर प्रभुले पहिले नै के भन्नुभयो थियो, म जानु नै तिमीहरूको लागि फाइदा छ, किनभने जब म जान्छु अनि पवित्र आत्मा परमेश्वर सल्लाहकार म तिमीहरूको निम्ति पठाइदिनेछु, म जानुमा नै तिमीहरूको फाइदा रहनेछ। जसरी हामीले अघि पनि भन्यौँ, यो हाम्रो निम्ति परमेश्वरले टुहुरो नछोड्नको लागि येशूसँगै चेलाहरूले आफ्नो समय बिताइरहँदाखेरि गुरु नहुँदाखेरि उनीहरूले अघि पनि मैले भने व्याकुल नहोस् भनेर प्रभुले म तिमीहरूको निम्ति म तिमीहरूलाई टुहुरो छोड्नेवाला छैन, म जान्छु र पवित्र आत्मा म तिमीहरूलाई पठाइदिनेछु। उहाँ सत्यको आत्मा हुनुहुन्छ। तर धेरै पटक हामीले समाजमा हामीले फेसबुकमा हेऱ्यौँ भने पवित्र आत्मा भन्ने बित्तिकै हावाको झोका जस्तो फु फु गरेको तपाईँले फिल्ममा त नभनौँ, भिडियोमा, रिलमा, फेसबुकमा देख्नुभयो होला। फायर फायर पनि सुन्नुभएको होला तपाईँले कतिपटक। जस्तो कि पवित्र आत्मा भनेको खालि एउटा वायु हो, पवित्र आत्मा भनेको एउटा के हो, शक्ति मात्रै हो। पवित्र आत्मा भनेको एउटा ऊर्जा मात्रै हो। हामीलाई के गर्ने हो, उहाँ आउनु भएपछि पहिला पहिला देउता लाग्थ्यो हामीलाई, याद छ हामीलाई, होइन? अब कसै कसैलाई होइन, त्यो अर्कै विश्वासमा हुँदाखेरि कोरिन्थीको पुस्तकमा त्यही भएको थियो। पहिलो कोरिन्थीको 12 अध्यायमा तपाईँले हेर्नुहुन्छ भने पहिला तिमीहरू अर्कै आस्थाबाट आएका थियौ, अब तिमीहरू चाहिँ ख्रिस्टमा आएका छौ, यो पवित्र आत्मा को हुनुहुन्छ भन्ने कुरा जान भन्ने म चाहन्छु भनेर पावलले भनेको थियो। त्यति बेला के समस्या थियो भन्दाखेरि प्रभुमा आइसकेर पनि कोही कोही विश्वासीहरूले येशू श्रापित होस्, येशू श्रापित होस् भन्दै थियो। अनि पावलले के भन्छ भने ए पवित्र आत्मा आउनुभएका मानिस, पवित्र आत्मा जो आउनुहुन्छ उहाँ आउनुभएको मान्छेले कहिले पनि येशू श्रापित होस् भन्दै भन्दैन। त्यही भएर तिमीहरूको चर्चमा अन्य भाषा बोलेर जे भइरहेको छ त्यो पवित्र आत्माबाट होइन, बी केयरफुल। तर पवित्र आत्माबाट आउनेहरूले चाहिँ येशू परमेश्वर हुनुहुन्छ भन्छ। फरक थियो। त्यही भएर हामी पनि फरक आस्थाबाट आयौँ, हामी पनि टुनामुना गर्ने परम्पराबाट आयौँ, होइन? वायु मिसान, मिसान होइन, के भन्छ, मसान पिचा सबै यो हेर्ने, जोखाना हेर्ने, अपसगुन सगुन हेर्ने त्यो परम्पराबाट आएका हौँ। हात हेर्ने पनि हेरौँला, चिना पनि हेराउँला पहिला। अनि त्योबाट आएको कता कता हाम्रो दिमागमा पनि पवित्र आत्मा आयो भने लु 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 गर्न थाल्ने होला हामी पनि, ल आयो आयो भनेर। त्यो होइन, त्यो होइन। पवित्र आत्मा वायु होइन, पवित्र आत्मा ऊर्जा होइन, पवित्र आत्मा थरथराउने आत्मा होइन, पवित्र आत्मा सत्यको आत्मा हुनुहुन्छ। आमेन। बाइबलमा पवित्र आत्मा परमेश्वर हुनुहुन्छ भन्छ। भन्दा पहिला येशू प्रभुले भर्खर सुन्नु हो नि, म जान्छु त्यो भनेको छैन, म जान्छु त्यो वस्तु आउँछ भनेको छैन। प्रभुले के भन्नुभयो? म जान्छु उहाँ आउनुहुन्छ। येशू प्रभुले पवित्र आत्मालाई उहाँ भनेर सम्बोधन गर्नुभएको छ। है, अर्को स्लाइडमा देखाउँ तपाईँले। त्यसै कारण हामी के देख्छौँ भन्दाखेरि पवित्र आत्मा कुनै अमूर्त ऊर्जा वा शक्ति वा प्रेरणा मात्र होइन, उहाँ परमेश्वर हुनुहुन्छ। उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ र सर्वव्यापी हुनुहुन्छ। र भजन सङ्ग्रहले भन्छ कि पवित्र आत्माको शक्तिमा पृथ्वीका जगहरू बसालिएका छन्। सृष्टिमै परमेश्वर पवित्र आत्मा हुनुहुन्थ्यो। पेन्तिकोसको दिनमा मात्रै उहाँ आउनुभएको होइन। पवित्र आत्मा सुरुवाती दिनमै, उत्पत्तिमै उहाँ हुनुहुन्थ्यो। त्यही भएर त आउँ हामी मानिस बनाऊँ भन्दाखेरि त्यो आउँ भन्ने कसलाई भनेको भन्दाखेरि त्यहाँ पिता परमेश्वर हुनुहुन्थ्यो, पुत्र परमेश्वर हुनुहुन्थ्यो र पवित्र आत्मा परमेश्वर हुनुहुन्थ्यो। त्यही भएर हामी भएको हो। त्यही भएर पवित्र आत्मा पछि आउनुभएको आत्मा होइन। याद गरौँ, उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ सदाकालदेखि नै हुनुहुन्थ्यो, आदिदेखि नै हुनुहुन्थ्यो। उहाँ सर्वज्ञानी हुनुहुन्छ। कोरिन्थीको पुस्तकले के भन्छ? उहाँले हाम्रो हृदयको विचार जान्नुहुन्छ। हाम्रो मुखले एउटा कुरा भने पनि मान्छेलाई खुसी बनाउनको लागि, तर पवित्र आत्माले हाम्रो हृदयको अभिप्राय उहाँ जान्नुहुन्छ। र त्यो सर्वज्ञानीको गुण केवल परमेश्वरसँग मात्रै छ। He is God. उहाँ परमेश्वर हुनुहुन्छ। त्यही भएर याद गरौँ, अनि यही परमेश्वरले के भन्नुभयो? तिमीहरू पनि परमेश्वरका मन्दिर हौ। एफिसीको पुस्तकमा, करिन्थीको पुस्तकमा, हामीसँग समय नभएको कारणले म गइनँ। हामीले के थाहा गर्छौँ भन्दाखेरि हामीलाई परमेश्वरले आफ्नो वासस्थान बनाउने उहाँले योजना गर्नुभयो। That means के तिमीहरूलाई थाहा छैन कि तिमीहरू परमेश्वरका मन्दिर हौ? मन्दिर कतिखेर बन्छ? कुनै पनि भवन मन्दिर त्यति बेला बन्छ जब परमेश्वरको वास हुन्छ। यदि परमेश्वरको वास त्यहाँ भएन भने त्यो भवन मात्रै हो। त्यही भएर सांसद भवन भन्छौँ हामी, सांसद मन्दिर भन्दैनौँ। याद गर्नु तपाईँले, भवन त्यति बेला मात्रै मन्दिर बन्छ जब परमेश्वरको वास हुन्छ। अनि बाइबलले के भन्छ? Don't you know, के तिमीहरूलाई थाहा छैन कि तिमीहरू परमेश्वरको मन्दिर हो? कसरी? किनभने पवित्र आत्मा हामीभित्र वास गर्नुहुन्छ। परमेश्वरको वास नभएको ठाउँलाई मन्दिर भनिँदैन। तपाईँ र हामी, यसको मतलब के भन्दाखेरि जब तपाईँ घरमा तरकारी पकाउँदै हुनुहुन्छ, तपाईँ परमेश्वरको उपस्थिति भएको व्यक्ति, परमेश्वर वास गर्नुभएको व्यक्ति तपाईँसँगै हुनुहुन्छ। तपाईँ कार्यालय जानुहुन्छ होला, अफिस जानुहुन्छ होला, फ्याक्ट्रीमा काम गर्नुहुन्छ होला, सिलाइ गर्नुहुन्छ होला, बुनाइ गर्नुहुन्छ होला, तपाईँ जुनसुकै अफिस जुनसुकै क्षेत्रमा तपाईँ जानुभयो भने पनि पवित्र आत्मा तपाईँसँगै, He is going with you, तपाईँसँगै जानुहुन्छ, हामीभित्र उहाँ हिँड्नुहुन्छ। त्यसै कारणले आइतबारदेखि शुक्रबारसम्म, दरबार मार्गदेखि बानेश्वरसम्म, झम्सिखेलदेखि यहाँ शिवचोकसम्म, जुनसुकै अफिसमा, ठाउँमा, घरमा तपाईँ काम गर्दा पनि तपाईँले परमेश्वरको उपस्थितिलाई मन्दिरको रूपमा त्यहाँ बोकेर हिँडिरहनु भएको छ। You are the walking temple. तपाईँ मोबाइल टेम्पल जस्तै हो। मन्दिर तर के हुन्छ? हिँडिरहने मन्दिर तपाईँ बन्नुहुन्छ। त्यसै कारण यो हामीले याद गर्नुपर्ने। अनि परमेश्वर, पवित्र आत्मा परमेश्वरको बारेमा पवित्र आत्माको प्रतिज्ञा हामीलाई दिइएको छ। याद गरौँ, पुरानो करार र नयाँ करारमा एउटा फरक चाहिँ के छ भन्दाखेरि पवित्र आत्मा पुरानो करारमा पनि हुनुहुन्थ्यो, अघि पनि मैले भने, र पुरानो करारमा पवित्र आत्मा परमेश्वर चाहिँ स्पेसल काम गर्नको लागि उहाँ आउनुहुन्थ्यो अनि जानुहुन्थ्यो। याद गर्दै हुन्छ नि, पुरानो करारमा न्यायकर्ता अगमवक्ताहरूको समयमा पवित्र आत्मा विशेष कामको लागि उहाँ निश्चित व्यक्तिहरूमा उहाँ आउनुहुन्थ्यो अनि जानुहुन्थ्यो। त्यही भएर इजिकियलको पुस्तकमा चाहिँ होइन होइन, अब यस्तो एउटा नयाँ हृदय म दिन्छु अनि म मेरो पवित्र आत्मा म सदाको लागि हालिदिनेछु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। अनि त्यो योएलको अर्को स्लाइडमा तपाईँले हेर्नुहुन्छ भने हामी के देख्छौँ भन्दाखेरि योएल दुई अगमवक्ता दुईमा पनि परमेश्वरले म मेरो आत्मा मानिसहरूमा खनाइदिन्छु भन्नुभएको छ। अनि इजिकियलमा गरेको प्रतिज्ञा प्रेरितको पुस्तकमा आएर के भएको छ, त्यहाँ पुरा भएको छ। जुन कुरा अर्को स्लाइडमा हामीले हेऱ्यौँ भने हामी के देख्छौँ भन्दाखेरि अलिक सानो भयो होला, तर यूहन्ना 14 चाहिँ तपाईँले याद गर्नुभयो भने परमेश्वरले नै म तिमीलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको पवित्र आत्मा पठाइदिनेछु भन्ने कुरा गर्नुभएको छ, हैन। त्यस पछाडि लुका 24 तपाईँले हेर्नुभयो भने तिमीहरू कहीँ पनि नजाऊ, प्रतिज्ञा गरेको आत्मा आउनुहुन्छ भनेर कुरा बताइएको छ। प्रेरितको पुस्तक 1 अध्यायमा म तिमीहरूलाई पवित्र आत्मा पठाइदिनेछु, उहाँ आउनुहुनेछ अनि तिमीहरू मेरो के हुनेछौ, गवाही बन्नेछौ भन्ने कुरा उहाँले भन्नुभएको छ। अनि त्यसपछि तपाईँले हेर्नुभयो भने प्रेरित 2:23 पवित्र आत्माको प्रतिज्ञाको पूर्णता भएको छ। र अन्तिम स्लाइडमा हामीले हेऱ्यौँ भने गलाती 2:24 विश्वासद्वारा पवित्र आत्माको प्राप्ति गर्ने कुरा गरिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा जाओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मामा सहभागी हुन सकौँ। मैले यहाँ के भन्न खोजेको नि, पवित्र आत्मा सुरुमै हुनुहुन्थ्यो, पुरानो करारमा आउनुहुन्थ्यो, जानुहुन्थ्यो, तर नयाँ करारमा म फेरि सदा रहिरहने, आउने जाने होइन, आइरहने पवित्र आत्मा म पठाइदिनेछु भनेर प्रतिज्ञा गर्नुभयो। अनि जब प्रेरितको पुस्तकको 2 अध्यायमा पवित्र आत्मा आउनुभयो अनि हामीमा बास गर्नुभयो अनि हामीलाई उहाँले मन्दिर बनाउनु भएको छ। अनि यो कुरा चाहिँ हामीले बिर्सनु हुँदैन। अब उहाँ आउनुभयो भने अब गर्नुभयो त के त? विश्वासीको लागि पवित्र आत्माको काम के छ भन्दाखेरि 7वटा काम, थुप्रै काम मध्येमा 7वटा काम म तपाईँहरूको बिचमा राखेर आजको वचनको सेवालाई अगाडि बढाउन चाहन्छु। पहिलो काम है, पहिलो काम हामीले के देख्छौँ भन्दाखेरि सबैभन्दा पहिलो काम उहाँले नयाँ जन्म दिनुहुन्छ। याद गर्नुपर्ने कुरा, कुनै पनि मान्छेले म क्रिस्चियन भइदिएको यदि भन्छ भने, याद गर्नु है, म क्रिस्चियन भइदिएको भन्छ भने हामीले याद गर्नुपर्ने कुरा चाहिँ उसको विश्वासमा मलाई डाउट लाग्छ। कोही भइदिएर क्रिस्चियन हुनेवाला छैन है। ख्रिस्टमा आउनु भनेको यो परमेश्वरकै काम हो। जबसम्म परमेश्वरले हाम्रो हृदयमा त्यो ख्रिस्टलाई स्वीकार गर्ने हृदय दिनुहुन्न तबसम्म हामी कसैले पनि ख्रिस्टलाई स्वीकार गर्न सक्दैनौँ। अनि यो काम प्रभु आफैले भन्नुभएको छ। अनि यो काम चाहिँ नयाँ जन्म चाहिँ यो बतास कताबाट आउँछ भन्ने कुरा थाहा हुँदैन, it is mysterious. त्यसरी नै यो ख्रिस्टमा नयाँ जन्म पनि एकदमै रहस्यको काम छ। तपाईँले हेर्नुभयो भने हामी नयाँ जन्मको कुरा यूहन्ना 3:23 लेखिएको छ। के लेखिएको छ भन्दाखेरि येशूले जवाफ दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। त्यसैले मैले तिमीहरूलाई नयाँ गरी जन्मिनुपर्छ भन्दा अचम्म नमान। बतास जता चाहन्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ तर त्यो कहाँबाट आउँछ र कता जान्छ र त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। पवित्र आत्माले नै नयाँ जन्म दिनुहुँदो रहेछ। हामी सबैजना जति पनि यहाँ ग्यादरिङमा आएका छौँ, तपाईँले साँचो रूपमा येशूलाई विश्वास गर्नुभएको छ भने तपाईँले पवित्र आत्माले तपाईँमा नयाँ जीवनको काम, नयाँ जीवन दिने काम गर्नुभएको छ। तीतस 3:4 र 5 हेऱ्यो भने तर जब परमेश्वर हाम्रा मुक्तिदाताको भलाइ र प्रेम प्रकट भयो तब हामी आफैले धार्मिकतामा गरेको कामबाट होइन, तर उहाँको आफ्नै कृपाद्वारा पुनर्जीवनको स्नानद्वारा पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभएको छ। अर्को स्लाइड है, हामीले नयाँ जन्म पाएका छौँ। मैले बारम्बार भनेको छु, यत्रो वर्ष मैले सुसमाचार सुनाएँ, त्यो मान्छेले त विश्वासै गर्दैन कतिपटक भन्छौँ। भले हाम्रो सुनाउने तरिका फरक होला है, कतिपटक हामीले नजानेर पनि हुनसक्छ, तर जबसम्म परमेश्वरले नै चुन्नु भएको छैन भने, पवित्र आत्माले उसको हृदयमा काम गर्नुभएको छैन भने उसले ख्रिस्टलाई विश्वासै गर्न सक्दैन। हो, अमेरिका जान पाइन्छ भनेर कोही आउला, स्कुलमा स्कलरसिप पाइदिन्छ भनेर पनि कोही आउला, राम्रो केटा पाइन्छ भनेर पनि आउला चर्च, राम्रो केटी पाइन्छ भनेर पनि आउला। तर यी सबै बहानाहरूले चर्चमा आए तापनि साँचो रूपमा ख्रिस्टमा नयाँ नभइन्जेलसम्म मुक्तिको निश्चयता उसको जीवनमा हुँदैन प्रियहरू, हुँदैन। बहानाहरू फरक होलान्, कोही गिटार बजाउने न्युमा चर्च आउला, विभिन्न न्यु अघि मैले भने, तर चर्चमा आइसकेर यदि उसले साँचो रूपमा येशूलाई विश्वास गरेको छैन भने उसको जीवनमा पवित्र आत्माको काम हुँदैन। नयाँ जीवनको काम न त शक्तिले न त बलले, तर केवल उहाँको आत्माले मात्रै हामीलाई नयाँ गर्ने काम हो।
त्यो भएर पवित्र आत्माले काम गर्नुहुन्छ, हामीलाई याद गर्नुपर्ने कुरा। अनि यो नयाँ काम गरिसकेको पवित्र आत्माले चाहिँ अब के गर्नुहुन्छ त? दोस्रो काम, उहाँले हाम्रो चरित्र निर्माण गर्न थाल्नुहुन्छ है। 2 नम्बरमा हाम्रो जीवनलाई परिवर्तन, हाम्रो चरित्रलाई हाम्रो चाहिँ उहाँले नयाँ गर्ने काम थाल्नुहुन्छ। मैले धेरै पटक फेसबुकमा पनि सुनेको छु है, हामीले फल फलाउनु पर्छ। तपाईँको जीवनमा प्रेम छैन भने प्रेमको फल फलाउनुहोस्, शान्ति छैन भने शान्तिको फल फलाउनुहोस् भनेर सुनेको छु। अनि यो बाइबल गलत व्याख्या हो, किनभने फल हामी आफै फलाउन सक्दैनौँ। तपाईँले यहाँ पढ्नुभयो भने गलाती 5:22 र 23 के भनेको छ भन्दाखेरि, तर आत्माको फल चाहिँ प्रेम, आनन्द, धीरज, शान्ति, भलाइ, विश्वासता, नम्रता र संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन। भनेको यो त जब पवित्र आत्मा हाम्रो जीवनमा जब आउनुहुन्छ, उहाँ आउनु भइसके पछाडि यो त उहाँले हामीलाई फलाउने कुरा हो। हेर्नुभयो पदमा पवित्र आत्माको फल फलाऊ भनेको छैन, यो त चिन्ह हो। That means यदि हामी उहाँमा हिँडेका छौँ भने, पवित्र आत्माको आत्मा अनुसार यदि हामी हिँडेका छौँ भने उहाँको शक्तिद्वारा परिवर्तन हामी हुनेछौँ। It is his work, not mine. उहाँले काम गर्नुहुन्छ। पहिलो शरीरका कामहरू, व्यभिचार, अनैतिकता, अशुद्धता, डाहा, कामुकता, यी सबै कुराहरू हाम्रो जीवनमा बिस्तारै हट्दै जान्छ अनि उहाँको फल बढ्दै जाने कुरा हो। त्यही भएर आत्माको फल स्वस्फूर्त रूपमा उत्पन्न हुने कुरा हो जब यदि हामीमा पवित्र आत्मा छ भने। यसकारण जब पवित्र आत्माले हाम्रो जीवनमा काम गर्नुहुन्छ, हाम्रो चरित्र परिवर्तन हुँदै जान्छ। हामी दिनदिनै नयाँ बन्दै जान्छौँ। यसलाई अर्को भाषामा शुद्धिकरण पनि भन्छौँ। हामी पवित्र हुने काम पवित्र आत्माले नै गर्नुहुन्छ। प्रभु मण्डली परिवारहरू, यदि हामीले प्रभुलाई विश्वास गरेको 20 वर्ष भयो, 10 वर्ष भयो, 30 वर्ष भयो, हिजो जस्तो थियो आज हामी त्यस्तै छौँ भने हामीले यो प्रश्न हामी आफैले गर्नुपर्ने हुन्छ, किन मेरो जीवनमा पवित्र आत्माको फल देखिएको छैन त? यदि हामीले पवित्र आत्माको फल देखेको छैन भने तपाईँहरू विश्वासी हुनुहुन्न भन्न खोजेको होइन मैले। तपाईँले यसलाई विश्वास गर्नुभएको छ होला, तर पवित्र आत्मालाई काम गर्ने मौका तपाईँले दिनुभएको छैन। आफ्नै शक्ति, आफ्नै बल, आफ्नै बुद्धि, आफ्नै स्वप्रयासमा हामीले कतिपटक गरिरहेका छौँ होला। जति गर्छौँ उति नै फेल खान्छौँ, किनभने उहाँलाई हामीले काम गर्ने मौका दिइरहेका छैनौँ। त्यही भएर स्वर्गमा हुनुहुने पितालाई के भन्नुभएको छ भन्दाखेरि, तिमीहरूले यदि माग न, माग है, मसँग माग्नेलाई अझ कति बढी गरी म पवित्र आत्मा दिनेछु। लुका 11:13 उहाँले भन्नुभएको छ। त्यही भएर पवित्र आत्मा हाम्रो जीवनमा जब उहाँले आउनुहुन्छ, प्रेमको जीवन, शान्तिको जीवन, धैर्यताको जीवन, यो हाम्रो जीवनमा देखिने फलहरू हुन्, यो प्रकटहरू हो, यो प्रकट हुने कुराहरू हो। यो बन्ने कुरा हामी आफैले आज म प्रेम फलाउँछु मेरो जीवनमा भनेर फलाउने कुराहरू होइन है। नम्बर 1, उहाँले नयाँ जीवन दिनुहुन्छ। नम्बर 2, उहाँले हाम्रो जीवनमा यो फल फलाउनुहुन्छ। त्यही भएर जब पवित्र आत्मा हाम्रो जीवनमा आउनुहुन्छ, दुईवटा कुरा हामीले याद गर्नु पर्यो। एउटा कुरा उहाँले पवित्र आत्माको फल छ, the fruit of the spirit, जो चाहिँ हाम्रो चाहिँ चरित्र निर्माण गर्ने काम हुन्छ। र अर्को पनि एउटा पाटा छ जुन चाहिँ the gift of Holy Spirit, पवित्र आत्माको वरदान पनि छ। अर्को स्लाइडमा हामी हेरौँ है। परमेश्वरले हामीलाई नयाँ गरिकन बनाउने काम मात्रै गर्नुहुन्न, उहाँले हाम्रो मण्डलीलाई चाहिने दान र वरदानले हामीलाई पोख्त गर्नुहुन्छ। जुन दिन हामीले येशूलाई विश्वास गऱ्यौँ, जुन दिन हामीले उहाँलाई प्रभु तपाईँ नै मेरो जीवनको मालिक भनेर स्वीकार गऱ्यौँ, त्यो दिन परमेश्वरले आफ्नो आत्मा हामीमा हालिदिनुहुन्छ र उहाँले काम गर्न थाल्नुहुन्छ। अनि त्यही हाल्दाखेरि उहाँले हाम्रो चरित्र निर्माण गर्ने काम पनि गर्नुहुन्छ र सँगसँगै हामीलाई सेवामा सुसज्जित गर्नको लागि वरदान पनि दिनुहुन्छ। खण्ड पढौँ त एकचोटि है त। यहाँ बाइबलमा हामीले हेऱ्यौँ भने मण्डलीको सेवाको निम्ति परमेश्वरले पवित्र आत्माले हामीलाई वरदान दिनुहुन्छ। पहिलो कोरिन्थी 12 अध्यायको 4-11, अरू वरदानहरू विभिन्न किसिमका छन् तर आत्मा एउटै हुनुहुन्छ। सेवाहरू विभिन्न किसिमका हुन्छन् तर प्रभु एउटै हुनुहुन्छ। अनि कामहरू विभिन्न किसिमका छन् तर एउटै परमेश्वरले सबै मानिसहरूलाई ती सबै काम गर्नुहुन्छ। तर हरेकलाई साझा भलाइको निम्ति आत्माको प्रकटीकरण दिनुहुन्छ। एकजनालाई आत्माद्वारा बुद्धिको वचन दिइन्छ, अर्कालाई त्यही आत्माद्वारा ज्ञानको वचन, अर्कालाई त्यही आत्माद्वारा विश्वास, अर्कोलाई एउटै आत्माद्वारा निको पार्ने वरदानहरू, अर्कोलाई आश्चर्य काम गर्ने शक्ति, अर्कोलाई अगमबाणी, अर्कोलाई आत्माहरू छुट्याउने खुट्याउने शक्ति, अर्कालाई विभिन्न किसिमका भाषाहरू, अर्कालाई भाषाहरूको अर्थ खोल्ने वरदान। तर यी सबै काम एउटै र उही आत्माले गर्नुहुन्छ। जसरी उहाँले चाहनुहुन्छ त्यसरी नै हरेकलाई बाँडिदिनुहुन्छ। यसको मतलब जुन दिन तपाईँले येशूलाई विश्वास गर्नुभयो, चाहे तपाईँले 14 वर्षमा गर्नुहोस्, 15 वर्षमा गर्नुहोस्, साँचो रूपमा प्रभुलाई तपाईँले विश्वास गर्नुभएको हो भने बाइबलमा पवित्र आत्मा परमेश्वरले हामी सबैलाई मण्डलीको सुसज्जित गर्नलाई वरदान दिनुभएको छ। अनि यो सेवाको निम्ति हो। ए तपाईँले मलाई त वरदानै थाहा छैन, मलाई आजसम्म थाहा छैन भन्नुहुन्छ भने तपाईँले प्रभु मेरो के वरदान तपाईँले मलाई दिनुभएको छ ताकि म मण्डलीको सेवा गर्न सकौँ भनेर माग्नुहोस्, सोध्नुहोस्, खोज्नुहोस् भनेर म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। बिना वरदानको कोही पनि छैन। याद गर्ने कुनै कुरा है, विभिन्न किसिमको वरदान छ है, दान दिने वरदान छ, प्रार्थना गर्ने वरदान छ। रोमीको पुस्तकमा यदि हामीले हेऱ्यौँ भने रोमी 12 अध्यायमा, एकचोटि बाइबल छ भने बाइबल पल्टाउनुहोस् एकचोटि। रोमी 12 अध्यायमा तपाईँले हेर्नुहुन्छ भने थप वरदानको लिस्ट हामी त्यहाँ दिन्छौँ। यति मात्रै हो त वरदान? होइन, धेरै कुराहरू छन् है त। म पढौँ है त। रोमी 12 अध्यायको 4 पदमा, किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्गहरू हुन्छन् तर पनि सबै अङ्गहरूको एउटै काम हुँदैन, त्यसरी नै हामी जो धेरै छौँ हामी पनि ख्रिस्टमा एउटै शरीर हौँ र प्रत्येक एक एक अङ्ग हौँ। 6 पद, हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। हामीलाई वरदान दिएको छ। अगमबाणीको हो भने विश्वासको परिणाम अनुसार अगमबाणी बोलौँ, सेवाको हो भने सेवाको काम, शिक्षा दिनेले शिक्षा दिने काम, अर्ती दिनेले अर्ती दिने काम, दान दिनेले यदि त्यो दान भेटी दिनु पनि होइन, त्यो एकदम उदारताले दिनु पनि वरदान रहेछ। दिनेले उदार चित्तले। शासन गर्ने भनेको यो एडमिनिस्ट्रेसन हो, प्रशासन गर्ने वरदान, व्यवस्थापन म्यानेजमेन्ट गर्ने हुन्छ नि कसै कसैको, त्यो म्यानेजमेन्ट गर्ने वरदान छ भने उसले पनि दत्त चित्त साथ गरोस्, कृपाको काम गर्नेले खुसी साथ गरोस्। यो वरदान छ भनेको मण्डलीमा खालि अगाडि आएर वचन बोल्नु मात्रै वरदान होइन, गाउनु मात्रै वरदान होइन, प्रार्थना गर्ने वरदान, भेटी दिने वरदान, कृपाको वरदान, सेवाको वरदान, प्रशासनको वरदान, म्यानेजमेन्टको वरदान, अगाडि उभिएर स्वागत गर्ने धेरै वरदानहरू छ। प्रार्थना पनि वरदान हो। कुन वरदानले प्रभुले तपाईँलाई सुसज्जित गर्नुभएको छ ताकि यो मण्डली अझै ख्रिस्टको, अघि हाम्रो याकुब सरले प्रार्थना गर्नुभयो चाहिँ यो मण्डली अझै ख्रिस्टको निम्ति, सुसमाचारको निम्ति एउटा चिन्ह बनोस्, प्रतीक बनोस्, नुन र ज्योति बनोस्, ताकि यो मण्डलीमा कोही पनि चुप्प लगाएर मसँग त केही पनि छैन भन्न मिल्दैन, मिल्दैन। वचनले भन्छ we all have the gifts. अनि तपाईँको वरदान के छ मलाई थाहा नहुन सक्छ, तर तपाईँले खोज्नु पऱ्यो नि आफ्नो वरदान। सिकाउने वरदान भनेको छ, म्यानेजमेन्ट गर्ने वरदान भनेको छ, दान दिने भनेको छ, सेवा गर्ने भनेको छ, ज्ञानका कुराहरू बाँड्ने, अन्य भाषा बोल्ने, अन्य भाषाको अर्थ पनि खोल्ने वरदान पनि छ, अगमवाणीको वरदान छ, पास्टरको वरदान छ, शिक्षकको वरदान छ। We all have the gifts. त्यसै कारणले चुनौती यहाँ छ। यो वरदानवालाहरू फेरि के भन्छन् भने पवित्र आत्माको काम भनेको वरदान दिनु मात्रै हो भन्ने ठान्छन् फेरि। त्यो भएर जुनसुकै कुनै एउटा कुनै मण्डली तपाईँ जानु हो भने खालि पवित्र आत्माको वरदान, अन्य भाषा बोल्ने वरदान, अन्य भाषा नबोलेसम्म तपाईँले को मुक्ति नै पाएको छैन समेत सिकाउने शिक्षाहरू छन्। होसियारी रहनुहोस्। पवित्र आत्माको काम खालि हामीलाई अन्य भाषा बोलाउनु मात्रै होइन। पवित्र आत्माको काम हामीलाई खालि यो वरदान दिने मात्र होइन, वरदान सँगसँगै चरित्र निर्माण पनि त हो नि। त्यही भएर यो कुन चाहिँ इम्पोर्टेन्ट हो है? वरदानको पाटा इम्पोर्टेन्ट हो कि अघि आत्माको फल इम्पोर्टेन्ट हो भनेर कसैले मलाई सोध्नुभयो एकचोटि। अनि मैले भने, भाइ सास फेर्नु इम्पोर्टेन्ट हो कि सास फाल्नु इम्पोर्टेन्ट हो? मैले सोधेँ, सास फेर्नु इम्पोर्टेन्ट हो कि सास लिनु इम्पोर्टेन्ट हो? दुइटै इम्पोर्टेन्ट हो। एउटाले अर्कोलाई भर पर्छ प्रियहरू। त्यही भएर दान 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 मात्रै भनेर भन्दैन, हिँड्ने होइन, तर चरित्र निर्माण मात्रै हो भनेर खालि म त एकदम आत्मिकी बन्ने हो प्रार्थना होइन, खालि चाहिँ पवित्र आत्मा प्रेम प्रेम मात्रै भनेर पनि भएन। ब्यालेन्सिङ, दुइटै काम पवित्र आत्माको। उहाँले हामीलाई निर्माण गर्दै लानुहुन्छ, सँगसँगै वरदानले पनि हामीलाई उहाँले पोख्त बनाउँदै हुनुहुन्छ। के को लागि? आफ्नो महिमाको लागि होइन, मण्डलीको लागि। तर मण्डली परिवार, ग्यादरिङ परिवार, पास्टर तिमोथी र हाम्रो सबै हाम्रो बोर्ड समितिको उद्देश्य पनि यो मण्डलीमा कोही पनि विश्वासी चुप लागेर नबसोस्, ख्रिस्टको सेवामा आफ्नो वरदान पत्ता लगाएर सेवामा तल्लीन होस् भन्ने हाम्रो चाहना हो। अनि यो काम पवित्र आत्माले तपाईँको जीवनमा वरदान दिनुभएको छ। कुन वरदान हो पत्ता लगाउनुहोस्, प्रार्थना गर्नुहोस्, माग्नुहोस्, प्रभुलाई खोज्नुहोस्, किनभने उहाँ हावाको झोका हुनुहुन्न नि त, उहाँ त व्यक्तित्व हुनुहुन्छ। उहाँ सुन्नुहुन्छ हाम्रो कुरा, उहाँले अगुवाई गर्नुहुन्छ। अघि हामीले पढेका थियौँ, उहाँ बोल्नुहुन्छ, हाम्रो साथमा हुनुहुने परमेश्वर। अर्को खण्डमा हेरौँ, अर्को पवित्र आत्माको अर्को काम चाहिँ हामीलाई यो इम्पोर्टेन्ट छ है। यो कायल भन्ने शब्द प्रयोग गरेको छु। पवित्र आत्मा परमेश्वरले हामीलाई कायल पार्नुहुन्छ। यो कायल भनेको चाहिँ कन्भिक्ट भन्न खोजेको हो है, कन्ड्याम होइन, दोष लगाउने होइन कि कन्भिक्ट गर्नु भनेको चाहिँ कायल गर्ने काम। अघि हामीले पढेका थियौँ यूहन्ना 16 अध्यायको 7-11 हामीले के भनेर पढेका थियौँ भने, तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ, किनभने म गइनँ भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन र गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। अनि जब उहाँ आउनुहुन्छ, उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनुहुन्छ, कन्भिक्ट गर्नुहुन्छ उहाँले पापको विषयमा, किनभने तिनीहरूले ममाथि विश्वास गर्दैनन्। येशूमाथि विश्वास नगर्नेहरूको निम्ति उहाँले चाहिँ यो कुरा दोस्याउनुहुन्छ, देखाउनुहुन्छ। पवित्र आत्मा काम हो यो है। येशूले के भन्नुभएको छ भन्दाखेरि, म जान्छु, म गएर मेरो आत्मा तिमीहरूलाई पठाइदिन्छु। येशूको आत्मालाई पवित्र आत्मा पनि भनिन्छ रोमीको पुस्तकमा। अनि उहाँ आउनुभयो भने तिमीहरूले आफ्नो सेवकाईमा, आफ्नो काममा गरेको हरेक डिसिजनको कुराहरूमा यदि गलत गरेका छौ भने, यो गलत भयो है कान्छा भनेर चाहिँ दोस्याउने काम अथवा कायल गर्ने काम उहाँले गर्नुहुन्छ। यो उहाँको काम हो। यदि हामीले मुक्ति पाएका छौँ, यदि हामीले उहाँलाई विश्वास गरेका छौँ र उहाँको वरदान यदि हामीले पाएका छौँ भने हाम्रो जीवनमा पापसँग हामी सहज बस्न सक्दैनौँ। परमेश्वरको पवित्र आत्माले हामीलाई हुटहुटी हुन्छ नि एउटा, होइन, एउटा छटपट्टि ल्याउने आत्मा हामीमा प्रभुले राखिदिनुहुन्छ। हिजोसम्म झुट बोल्दाखेरि ओ मैले त्यसलाई त मुर्गा बनाएँ यार भनेर अझ हामीले घमण्ड गर्थ्यौँ होला, होइन? कसैलाई फसाउँदाखेरि त्यसलाई त मैले बनाएँ नि मुर्गा भनेर यदि हामीले मुर्गा बनाउने कुरामा यदि हामीले घमण्ड गर्थ्यौँ भने अहिले कसैलाई मुर्गा बनाउँदै गर्दा पनि भित्र आत्माले सुभाष ठिक भएन, यो ठिक भएन भन्ने यदि आउँछ भने त्यो पवित्र आत्माको काम हो, कन्भिक्ट गर्ने काम हो। त्यही हो, यो काम उहाँले हाम्रो जीवनमा गर्नुहुन्छ। यदि हामीले उहाँको आवाज सुनेनौँ भने र यदि हामीले उहाँलाई बेवास्ता गऱ्यौँ भने पवित्र आत्मा हामीसँग हाम्रो आत्मामा उहाँ बोल्न छोड्नुहुन्छ। सिधै कुरा हो। तपाईँले यदि कुनै कुरा कसैलाई भन्नुहुन्छ, धेरै पटक भन्दाखेरि तपाईँले मान्नुहुन्न भने ए कति भन्ने त्यसलाई मैले भन्नै छोडिदिएँ भन्नुहुन्छ कि भन्नुहुन्न? भनिन्छ त नि। पवित्र आत्माले भन्नुहुन्छ, सुभाष त्यो नगर, सुभाष त्यो नहेर, सुभाष यो नगर, हे प्रभु एकछिन त हो नि भनेर यदि मैले बारम्बार बेवास्ता गरिरह्यो भने हाम्रो आत्मा परमेश्वरको आत्माको आवाज सुन्न सुस्त हुन थाल्छ। अनि त्यो सुस्त भइसके पछाडि आवाजै सुनिँदैन। तपाईँलाई अस्ति नै एकछिन मैले भनेको थिएँ, यदि होइन त्यो जस्तो यहाँ तपाईँ पहिला हामीले यहाँ सुँगुर पालेको थियो नि पछाडिपट्टि होइन, ठ्याक्क कोठाकोबाट घरबाट बाहिर निस्किने बित्तिकै ठ्याक्क गनाउँथ्यो, याद छ तपाईँलाई? हामी सबैले उफ भन्थ्यौँ, तर तल गएर चिया खाँदै गइसके पछाडि गनाउन छोड्थ्यो के, किनभने हामी युज टु भयौँ नि त। पाप पनि सुरुमा पाप जब हामीले गऱ्यौँ भने पवित्र आत्माले हामीलाई कन्भिक्ट गर्नुहुन्छ, तर त्यसको व्यवस्था गरिरह्यौँ भने पापप्रति हामी त्यो नम भन्छ नि इङ्ग्लिसमा, त्यो भनेको चाहिँ त्यो सुई लगाउँदा पनि घोद्दाखेरि पनि के हुने, थाहा नगर्ने, लट्ठिन्छौँ क्या हामी। कतै तपाईँको जीवनमा परमेश्वरले तपाईँको हृदयमा जुन पाप हामीले गरेका छौँ अथवा त्यसको महसुस यदि हामीले गर्न छोडेका छौँ भने, ए यसुलाई त एकछिन पकेटमा राखेर गोदौँ यसलाई भन्ने पनि भन्छु नि मैले के, यसुलाई साइड लगाउने अरे के, एकछिन पकेट राखेर यसलाई ठिक पार्नुपर्छ पहिला, अनि पछि क्षमा मागौँला नि त प्रभुलाई है। यस्ता पनि आवाज मैले सुनेको छु है। यसको मतलब परमेश्वर हामीबाट टाढा हुनुहुन्छ भनेको होइन कि यदि आत्मा साँच्चै नै हाम्रो जीवनमा काम गर्दै हुनुहुन्छ भने हामी प्राय त्यो कायलको स्पिरिटले हामीलाई पश्चातापतर्फ डराउँछ क्या। फरक यति छ है, गलत गर्नुभयो, दुईवटा आत्मा आउँछ। पवित्र आत्माले भन्छ सुभाष तैँले गलत गरिस्, त्यो आवाजले पश्चातापतर्फ डराउँछ, it leads to repentance. अर्को आवाज आउँछ, अर्को आवाजले के भन्छ, तँ यस्तै त हुन्छ सधैँ, अस्ति पनि गरे होइन, अहिले पनि गरिस्, केही भयो त, केही त भएन नि, केही फरक पर्दैन के, गर अझै, हिजो पनि झगडा गरेको आज पनि गरे हुन्छ होइन, अस्ति पनि झुट बोलेको अहिले पनि बोले हुन्छ। यस्तो किसिमको आवाजहरू हामीले सुन्नुपर्छ प्रियहरू। अनि पवित्र आत्मा परमेश्वरको आत्माले हाम्रो पाप गराइप्रति जुन आवाज दिनुहुन्छ त्यो आवाजले मलाई पश्चातापतर्फ डोराएको छ भने यो पवित्र आत्माबाट आएको आवाज हो र यसलाई तपाईँले अन्यथा के मतलब व्यवस्था नगर्नुहोस्। किनभने एफिसीको पुस्तकमा यदि हामीले परमेश्वरको आवाजको व्यवस्था गरि नै रह्यौँ र उहाँको आवाज सुनेनौँ र आफ्नै हठमा लागिरह्यौँ भने बाइबलले भन्छ पवित्र आत्मा दुखित बन्नुहुन्छ। त्यही भएर पवित्र आत्मालाई दुखित नतुल्याऊ बाइबलले हामीलाई भन्दछ। यसको मतलब पवित्र आत्मा दुखित हुन सक्नुहुन्छ, त्यही भएर उहाँ खालि हावाको झोका मात्र होइन, यसरी बरबराउने र हल्लाउने मात्रै आत्मा होइन। उहाँ परमेश्वर मार्ग निर्देशन गर्ने, सत्यतामा डोराउने, कायल गर्ने, अगुवाई गर्ने, गिफ्ट दिने त्यो परमेश्वर हामी सँगै रहनुहुने परमेश्वर हुनुहुन्छ। अर्को स्लाइडमा जाउँ है। पवित्र आत्माको अर्को काम हामीलाई कायल गर्नुहुन्छ र पवित्र आत्माको काम चाहिँ हाम्रो निर्णयहरूमा हामीलाई डोर्याउनुहुन्छ। यो एकदम मलाई अनौठो लाग्छ र अचम्म पनि लागेको कुरा चाहिँ यो अवस्था के भएको थियो भन्दाखेरि पावल आफ्नो मिसनको यात्रामा जाँदाखेरि एक ठाउँमा जान्छु भनेर भन्दै थियो। ऊ चाहिँ एसियामा जानेवाला थियो। अनि एसियामा जान्छु भन्दै गर्दा पावल र बर्नबासलाई पवित्र आत्माले एसियामा नजाऊ, तिमी युरोपमा जाऊ भनेर निर्देशन दिनुभएको छ अथवा उनीहरूको डिसिजनमा उनीहरूलाई गाइड गर्ने काम, डोर्याउने काम गर्नुभएको छ। एकचोटि पढौँ त प्रेरितको पुस्तकमा के भएको थियो भन्दाखेरि तिनीहरू फ्रिगिया र गलातियाका क्षेत्र हुँदै गए, किनकि तिनीहरूलाई पवित्र आत्माले हेर्नुहोस् है एसियामा वचन बोल्नबाट रोक्नु भएको थियो। कसले? पवित्र आत्माले। फेरि पवित्र आत्माले सधैँ तपाईँको काममा यस भन्नुहुन्छ भन्ने छैन, सुन्नुभयो नि। पवित्र आत्माले कहिले नो, तैँले योसँग बिहा नगर पनि होला क्या आवाज, होइन र? होइन, पवित्र आत्माले योसँग बिहा गर भन्ने आवाज पनि होला, नगर भन्ने पनि आवाज होला, ख्याल गर्नु तपाईँले है। जब तिनीहरू चाहिँ मेसियाको छेउमा आए, यिनीहरूले बेथिनियाबाट जान खोजे, तर येशूको आत्माले भनेको पवित्र आत्माले तिनीहरूलाई अनुमति दिनु भएन। यसैले मेसियालाई छोडेर तिनीहरू त्रोआसतिर झरे। राति पावलले एउटा दर्शन देखे जसमा एकजना मेसेडोनियाई मानिस उभिएर उहाँलाई बिन्ती गर्दै उभिरहेको थियो कि मेसेडोनियामा तरेर आउनुहोस्, हामीलाई मद्दत गर्नुहोस्। उसले त्यो दर्शन देखेपछि परमेश्वरले तिनीहरूलाई सुसमाचार प्रचार गर्न हामीलाई बोलाउनु हुनुभएको हो भनी निष्कर्ष निकाल्दै हामीले तुरुन्तै मेसेडोनिया जानको लागि तयार गऱ्यौँ। हेर्नुहोस् त, हाम्रो जीवनमा कतिवटा निर्णयहरू हामीले गर्नुपर्ने हुन्छ है। हामीले गर्नुपर्ने निर्णयहरू धेरै प्रकारका निर्णयहरू छन्। पसल खोल्ने कि नखोल्ने, विवाह कोसँग गर्ने कि नगर्ने, कुन देश जाने काम गर्नको लागि, कुन देश जाने पढ्नको लागि, जीवनमा धेरैवटा निर्णयहरू हामीले गर्छौँ। र कतिपटक हामीले निर्णय गर्दाखेरि हामीले सोध्ने भनेको साथीलाई हो धेरैचोटि। अनि यो कुरा चाहिँ हामीले के ख्याल गर्नुपर्छ भन्दाखेरि जसरी पावल र बर्नबासलाई एसियामा वचन बोल्नबाट रोक्ने या युरोपमा जानलाई निर्देशन गर्ने पवित्र आत्मा हुनुहुन्छ, त्यसरी नै हाम्रो जीवनमा पनि अहिले त्यही पवित्र आत्मा हुनुहुन्छ। तपाईँले जागिर परिवर्तन गर्ने कुरा गर्दाखेरि, व्यापार सुरु गर्छु भन्दाखेरि, नयाँ ठाउँमा ठाउँ सर्छु भन्ने कुराहरू निर्णय गर्दाखेरि, विवाह गर्ने निर्णय गर्दाखेरि, बाहिर गएर कलेज पढ्ने निर्णय गर्दाखेरि परमेश्वर तपाईँलाई कलेज नजा पनि भन्न सक्नुहुन्छ, यहीँ बस पनि भन्न सक्नुहुन्छ नि। सबैलाई पठाउनुहुन्छ भन्ने त छैन त परमेश्वरले।
त्यही भएर के गर्न चाहनुहुन्छ परमेश्वरले, त्यो आत्मा जीवनको ठुला ठुला निर्णयहरूमा परमेश्वरले प्राय आफ्ना मानिसहरूलाई उहाँको आत्माद्वारा डोर्याउनुहुन्छ। आमेन। 2010 को कुरा हो, म कलेजको प्रिन्सिपल थिएँ। टाइम धेरै छैन, म छोटकरीमा भन्छु। हाम्रो कलेज साधु बाटोमा थियो, अनि हामी चाहिँ यता कुसुन के अरे इमाडोलमा सर्ने प्लान थियो। हामीले थोरै मात्रै पैसा तिर्थ्यौँ कलेजमा हामी, अनि त्यो जुन नयाँ ठाउँमा सर्ने कलेजमा चाहिँ 2 गुणा महँगो थियो त्यो भाडा, पैसा पनि थिएन हामीसँग। अनि सबैले यो ठाउँ सानो भयो कलेजको, हामी नयाँ ठाउँमा सरौँ, एकदम राम्रो भवन थियो इमाडोलमा। अनि मैले प्रभुसँग भने प्रार्थना गरेँ, प्रभु के गर्ने त, पैसा छैन, ठाउँ सानो छ, त्यो ठाउँ राम्रो छ, त्यो ठाउँ ठुलो छ, के गर्ने त भनेर चाहिँ प्रार्थना गरेको हो। हप्ता दिन जति प्रार्थना गरेको हो। अनि प्रार्थना गर्दाखेरि कुनै अगुवाई पनि भएन। के हो कि एक मनले जा पनि भन्छ, एक मनले नजा पनि भन्छ। यो टेन्सन तपाईँलाई थाहा छ नि होइन, यो सिफ्टिङ गर्दाखेरिको के गर्ने के नगर्ने। जाउँ, ठाउँ राम्रो छ, तर पैसा छैन भाडा तिर्नको लागि, अब नजाउँ, फेरि तपाईँले जा भनेको म गएन भने त म अटेरी हुन्छु, के गर्ने प्रभु भनेर प्रार्थना गर्दाखेरि त्यतिखेर हामी प्रस्थानको पुस्तक पढ्दै थियौँ। तपाईँहरू अहिले पढ्दै हुनुहुन्छ प्रस्थानको पुस्तक 33 अध्यायको 15 पद, त्यो बिहानको मेरो डिभोसन थियो। अनि त्यतिखेर के लेख्यो भन्दाखेरि, यदि प्रभुले भन्नु, यदि तपाईँ मसँग जानु भएन भने, मेरो प्रार्थना थियो कि म त्यो ठाउँमा सर्नेवाला छैन है, म एक्लैले शक्तिले म त्यो ठाउँमा जाँदिनँ, तपाईँ मसँग जानुहुन्छ भने मात्रै जाने हो। अनि प्रस्थानको पुस्तक 33 अध्यायको 15 पद तपाईँले हेर्नुभयो भने मोसाले इजरायलीहरूलाई, त्यो गनगने इजरायलीहरूलाई लानको लागि तपाईँ मसँग जानु भएन भने म चाहिँ लानेवाला छैन भन्दाखेरि प्रभुले भन्नुभयो, म तेरो साथमा हुन्छु, जा लैजा भनेर अगुवाई जसरी गर्नुभयो। अनि यही खण्ड पढेपछि मैले कलेज 2010मा त्यो साधु बाटोबाट इमाडोलमा हामी सरेका हौँ। र आजको दिनसम्म अहिले त्यो कलेज त्यहाँबाट सरेर पनि नयाँ बिल्डिङमा आइसकेको छ यता। तर त्यो वर्षभरिमा परमेश्वरले भाडा तिर्नको लागि कहिले पनि हामीलाई चाहिँ के गर्नु भएन, त्यो अभावमा पार्नु भएन कि। भाडा मात्र होइन, अझ धेरै आशिषहरू परमेश्वरले हाम्रो जीवनमा दिनुभयो, कलेजको जीवनमा। त्यति नै बेलामा एटिएमा हाम्रो कलेज दर्ता पनि भयो, त्यति नै बेलामा हाम्रो लाइब्रेरी पनि 5000भन्दा बढी किताबहरू भए। यी यावत कुराहरूको आशिष त छँदैछ। त्यही भएर मैले भन्न खोजेको तपाईँको सानो तिनो मात्रै होइन कि जीवनका ठुला निर्णयहरूमा निर्देशन गर्ने काम, अघि मैले भने विवाहका कुराहरू छन्, व्यापारका कुराहरू छन्, होइन? अनि it is the Holy Spirit. यदि उहाँको आवाज यदि हामीले सुन्यौँ र अघि मैले भने उहाँले आवाज सबै हुन्छ भन्ने मात्रै हुँदैन रहेछ कि, नजा नगर पनि हुन्छ है, ख्याल गरौँ। त्यसै कारणले हामीले याद गर्नुपर्ने पवित्र आत्मा हामीलाई नयाँ जन्म दिनुहुन्छ, पवित्र आत्माले नै हामीलाई वरदान दिनुहुन्छ, पवित्र आत्माले नै हामीलाई चाहिँ के भन्छ नयाँ जीवनको निम्ति चरित्र निर्माण गर्नुहुन्छ, पवित्र आत्माले नै हामीलाई चाहिँ आफ्नो सेवामा डिसिजन मेकिङको निर्देशनको निम्ति डोर्याउनुहुन्छ। It is his work. अनि येशू ख्रिस्टले यो काम गर्नको निम्ति उहाँले यो संसारमा आफ्नो आत्मा हामीलाई पठाउनु भएको छ। अर्को इम्पोर्टेन्ट दुईवटा कुरा छ नि, हामी छोडेर जान्छ है त। छैटौँ नम्बर एकदम चेलाहरूलाई प्रभुले के भन्नुभयो भन्दाखेरि, म जान्छु, पवित्र आत्मा पठाइदिन्छु, अनि पवित्र आत्मा आउनु भइसके पछाडि तिमीहरूले शक्ति पाउनेछौ। त्यही भएर यदि ख्रिस्टको घोषणा गर्नलाई तपाईँ र मलाई कमजोरी मलाई महसुस भएको छ भने प्रश्न यही हुन्छ कि त्यो कामको शक्ति दिने काम त पवित्र आत्माले गर्नुहुन्छ। सो पवित्र आत्मा आउनुभएका मानिसहरूले निस्वार्थ मात्रै होइन कि निर्धक्क भएर ख्रिस्टको प्रचार गर्नलाई त्यो शक्ति दिने काम पवित्र आत्माले गर्नुहुन्छ। यदि मलाई डर लाग्छ सुसमाचार सुनाउनको लागि, यदि मलाई आउँदैन भन्यो भने तपाईँसँग ज्ञानको कमी छ। खरो हुँदै मलाई सुसमाचार सुनाउन आउँदैन भन्नुहुन्छ भने तपाईँसँग ज्ञानको कमी छ, सिपको कमी छ। तर मलाई सुसमाचार सुनाउन डर लाग्छ भन्नुहुन्छ भने तपाईँसँग के छ? पवित्र आत्माको शक्तिको कमी छ। प्लिज, पवित्र आत्माको शक्ति यदि हामीमा आउँछ भने पहिलो काम चेलाहरूले, जो पत्रुस जो डरपोक थियो ऊ साहसी साथ उभिएर प्रचार गर्न थाल्यो। त्यही दिन 3000 मानिसहरूले बप्तिस्मा लिएको छ भन्छ बाइबलले। त्यही भएर अघि पनि फरक बुझ्नुभयो नि, सुसमाचार प्रचार गर्न डर लाग्छ भन्यो भने तपाईँसँग पवित्र आत्माको शक्तिको अभाव छ। मलाई आउँदैन भन्नुहुन्छ भने तपाईँसँग नलेजको कमी छ, स्किलको कमी छ। त्यो चर्चले सिकाउँछ, हामीसँग एल्डर हुनुहुन्छ, उहाँले सिकाउनुहुन्छ कसरी बाँड्ने भनेर। नै मलाई त आउँदैन मात्रै होइन, मलाई त डर लाग्छ।
भन्नुहुन्छ भने पवित्र आत्माको शक्तिको कमी छ। प्लिज प्रार्थना गर्नु पर्यो, शक्ति देऊ प्रभु भनेर। किनभने पवित्र आत्माको शक्तिको उपस्थितिले नृत्य भन्छ डरपोक चेलाहरू पनि के भएको थियो? सुसमाचार प्रचारमा चर्को भएको थियो। यदि आत्माले भरिएका मानिसहरूले सुसमाचारको घोषणा गर्छन् प्रियहरू। त्यही भएर पवित्र आत्माले हामीलाई सुसमाचारको जीवन रक्षक सन्देश घोषणा गर्न मार्ग निर्देशन गर्नुहुन्छ। अन्तिम यो चाहिँ एकदमै मलाई राम्रो लागेको पवित्र आत्माको काम र धेरैपटक ख्याल नगरेको काम, पवित्र आत्माको सङ्गति, पवित्र आत्माले आराधना र सङ्गतिमा भर्ने काम हामीलाई गर्नुहुँदो रहेछ। यही एकचोटि खण्ड पढौँ है। दाखमद्यले नमातियो, कारण यो विलासिता हो, पवित्र आत्माले भरिपूर्ण हौ, एउटाले अर्कासँग भजन गीत र आत्मिकी गान बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै सधैँ सबै कुराको निम्ति हाम्रा प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाउँदै हुनुपर्ने हो, चढाउँदै ख्रीष्टको श्रद्धामा एक अर्काको अधीनमा बस। यो खण्डको मुख्य काम भनेको चाहिँ 18 पद हो। दाखमद्यले नमातियो, कारण त्यो विलासिता हो हैन, तर पवित्र आत्माले के गर्नु पर्यो? भरिनु पर्यो। सो पवित्र आत्माले भरिनु चाहिँ यहाँको मुख्य काम हो। तर कसरी भरिने म पवित्र आत्माले भनेको चाहिँ बाँकी रहेको 5वटा काम छ। तपाईँले त्यो दै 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 सुन्नुहुन्छ भने त्यो चाहिँ के हो? पार्टिसिपल हो, जुन कुरा चाहिँ 5वटा कृदन्तहरू छ यहाँ है। तपाईँले याद गर्नु, एउटाले अर्कालाई बोल्दै, गाउँदै, सङ्गीत बजाउँदै, धन्यवाद दिँदै, अधीनमा बस्दै, यी 5वटा कृदन्तहरू हामी कसैले आत्माले भरिन्छौँ भन्ने कुरा बताइरहेको छ है। यदि हामी आत्माले भरिने हो भने यी कुराहरू, यी पाँचैवटा कृदन्तहरूले चर्चमा सामूहिक आराधनामा हुने कार्यहरूलाई जनाउँदछ। यो चर्चको काम हो। जब हामी चर्चमा आउँछौँ र सामूहिक रूपमा भजन गाउन थाल्छौँ, एक अर्कामा हामी के गर्छौँ? धन्यवाद दिने कुरो गर्छौँ, ती कुराहरूले पवित्र आत्मामा हामी भरिँदै जान्छौँ। अन्य विश्वासीहरूसँग आराधना र मण्डलीको जीवनमा जब सामेल हुनुपर्छ, किनभने यदि हामी भएनौँ भने हामी आत्मामा चिसो हुँदै जान्छौँ। ए चर्चमा जान मलाई झ्याउलाइसक्यो, मलाई मन लाग्दैन, पानी पनि पर्यो, चर्च जान छोड्यो, अलिकति चिसो भयो, चर्च जान छोड्यो होइन, अलिकति यस्तो भयो। अनि यो चिसो हुँदै गइसके पछाडि चर्चप्रतिको हाम्रो जुन मण्डलीप्रतिको हाम्रो दायित्व छ, जिम्मेवारी छ एकअर्काप्रति। मण्डली भनेको त यो ढुङ्गा माटो काठ त होइन प्रियहरू। त्यो भएर यो ढुङ्गा माटो काठ र कुर्चीले सुसमाचार सुनाउँदैन, सुनाउने त हामी चर्चले नै हो, हामीमा चाहिएको हो शक्ति। त्यही भएर यो खण्डले के भन्छ भने पवित्र आत्मामा हामी भरिनुपर्छ। जब हामी कसरी भरिन्छौँ भन्दाखेरि जब हामी गाउन सुरु गर्छौँ। त्यही भएर तपाईँ यदि पवित्र आत्मा जोसिलो हुनुहुन्न भने गाउनुहोस् है। जब तपाईँ यसो गर्नुहुन्छ, तपाईँले आफूलाई आत्माले भरिने स्थितिमा राख्नुहोस्। कसरी? चर्चमा सामेल हुनुहोस्, गीत गाउनुहोस्, धन्यवाद दिने काम, स्वस्फूर्त रूपमा भजन गाउनुहोस्, आत्मिक गानहरू बोल्न सुरु गर्नुहोस्। यो कुराहरूले मण्डलीमा सामूहिक शरीरको रूपमा पवित्र आत्माको कामलाई वर्णन गर्ने काम गर्दछ। यी कार्यहरू व्यक्तिगत रूपमा गरिँदैनन्, तर मण्डलीमा यी सामूहिक रूपमा जब गरिन्छ, हामी सामूहिक रूपमा आराधना गर्छौँ, पवित्र आत्माले आफ्ना मानिसहरूलाई भर्नुहुन्छ। त्यही भएर गाउँदा गाउँदै मानिसहरू निको भएका छन्, मैले देखेको छु। गाउँदा गाउँदै मानिसहरू आत्मामा चङ्गाई पाएका छन्, मैले महसुस गरेको छु। त्यही भएर सामूहिक रूपमा आराधना गर्नु, परमेश्वरलाई महिमा गर्दा हामी एकअर्काले तिखार्ने काम, एकअर्कालाई हामीले हौसला दिने काम, पवित्र आत्मामा भरिने काम हामी गर्दो रहेछौँ। र अन्तिम दुईटा स्लाइड अनि हामी छोड्नेछौँ। त्यसो हो भने पवित्र आत्मामा भरिनु र जिउने काम कसरी जिउने त? अघि याद गऱ्यौँ, तीनवटा काम छ पवित्र आत्माको। अर्को स्लाइडमा अघि हामीले सम्पूर्ण 7वटा पोइन्टलाई हामीले हेर्ने हो भने पवित्र आत्माले भित्र काम गर्नुहुँदो रहेछ, हाम्रो चरित्रलाई निर्माण गर्ने काम गर्नुहुँदो रहेछ, सँगसँगै बाहिरी काम पनि गर्नुहुन्छ, त्यो सेवा दिने कामहरू गर्नु अघि हामीले हेऱ्यौँ वरदानको कुराहरू। सँगसँगै पवित्र आत्माले माथिको काम पनि गर्नुहुन्छ, परमेश्वरलाई आराधना दिने काम, माथिल्लो काम, परमेश्वरको महिमा गर्ने काम। यो तीनवटा काम एकपछि अर्को हुन्छ होइन, यो तीनवटा के हुन्छ, यो तपाईँ अर्को स्लाइडमा हेर्नुभयो भने हामी पवित्र आत्माको यो तीनवटा काम चाहिँ लगातार रूपमा भित्र पनि हामीलाई परिवर्तन गर्ने, बाहिर पनि हामीलाई साहसी बनाउने, सँगसँगै परमेश्वरलाई पनि महिमा दिने। परमेश्वरलाई हामी महिमा दिन्छौँ, परमेश्वरले हामी भरिँदै जान्छौँ। जब हामी पवित्र आत्मामा भरिन्छौँ, हामी सेवाको लागि आफूलाई शक्ति प्रदान गर्छौँ। जसै हामी बाहिरी काम गर्छौँ, हामी भित्र परमेश्वरले हामीलाई फल फलाउँदै हुन्छ, भित्र फल फलाउनुहुन्छ, बाहिर साहस मिल्छ, अनि माथि परमेश्वरलाई झन् बढ्ता आराधना गर्न सक्छौँ। यो एकदमै के हो, अन्तर्निहित रूपमा भइरहने हुने काम हुँदछ। अनि पवित्र आत्माले, अर्को स्लाइड, पवित्र आत्माले कसरी हामी जीवनमा काम गर्न चाहनुहुन्छ भन्दाखेरि यो दुईवटा स्लाइड हेरौँ। यो स्लाइडमा के छ भन्दाखेरि ख्रिस्टलाई विश्वास गरेको दिनदेखि लिएर 20 वर्ष भयो ख्रिस्ट हाम्रो जीवनमा बढ्नु भएको छैन, ख्रिस्ट जस्ताको तस्तै हुनुहुन्छ। यो हो भने यो चाहिँ आत्मामा नभरिएका ख्रिस्टहरू हुन्, आत्मामा जोसिला नभएका विश्वासीहरू हुन्, गनगनेहरू हुन् यिनीहरू, किनभने यिनीहरूसँग ख्रिस्टको आत्मा छैन है। यिनीहरूले ख्रिस्टमा नाम मात्रै विश्वास गरेका छन्, तर उहाँको चालमा नहिँडेकाहरू हुन् यिनीहरू। तर घमण्ड साथ भन्छन् यति वर्ष मैले विश्वास गरेको छु चर्चलाई। जीवन परिवर्तनको कुनै पनि सङ्केत यिनीहरूको जीवनमा हुँदैन। तर यो चाहिएको चाहिँ के हो भन्दाखेरि अर्को स्लाइड, चाहिएको परमेश्वरले त यो हो, दिनदिनै ख्रिस्ट हाम्रो जीवनमा के हुनुभएको, बढ्दै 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 जानुभएको उहाँको चाहना हो। अघि हामीले भने त्यो भएर पवित्र आत्मा जब हामीमा आउनुहुन्छ नि प्रियहरू, पवित्र आत्मा हामीमा आउनुहुन्छ, उहाँको एउटै काम भनेको ख्रिस्टलाई महिमा दिने हो। ख्रिस्टले भनेको कुरा हामीलाई सम्झाउने हो। उहाँले आफ्नो महिमा गर्दै गर्नुहुन्न पवित्र आत्माले। त्यो भएर अघि हामीले गाएको भजन सठिक भजन गाएको हो, पवित्र आत्मा आऊ मलाई लैजाऊ येशूको चरणमा। त्यही भएर येशूकै महिमा गर्ने हो। अनि जति हामी येशूको महिमा गर्छौँ, परमेश्वरसँग हाम्रो सम्बन्ध त्यति नै घनिष्ठ हुँदै जान्छ। त्यही भएर परमेश्वरमा जाने नै हाम्रो उद्देश्य हो। तर परमेश्वरमा जाने एउटै मात्रै बाटो येशू हो। तर येशूलाई उज्यालो बनाउने, येशूलाई चकिलो बनाउने काम पवित्र आत्माले गर्नुहुन्छ। त्यही भएर एउटा मात्रै लिएर हुँदैन कि त्रिएक परमेश्वरकै आराधना, त्रिएक परमेश्वरकै सत्यतामा हामी हिँड्नु पर्यो। तिनवटा पक्षमध्येमा एउटालाई मात्रै बढी जोड दिएर पनि भएन। बुझ्दै हुनुहुन्छ कुरा? जाने परमेश्वरकोमा हो, बाटो येशू हो। अनि येशू बाटो पत्ता लगाउनको निम्ति देखाउने टर्च लाइट फेरि को हुनुहुन्छ? पवित्र आत्मै हो। किन बिना पवित्र आत्मा हाम्रो नयाँ जीवन पाउँदैनौँ, बिना पवित्र आत्मा उहाँले हामीलाई डोराउनुहुन्न, बिना पवित्र आत्मा हामीले वरदान पाउँदैनौँ, बिना पवित्र आत्मा आत्माको फल लाग्दैन, बिना पवित्र आत्मा उहाँमा हामी आराधना गर्नलाई त्यो नयाँ ऊर्जा नै हामीले पाउँदैनौँ। त्यो पवित्र आत्माको भरिपुरी आवश्यक पर्छ। कसरी? जति हामी येशूलाई ठुलो देख्छौँ नि, त्यति नै परमेश्वर के हुन्छ, हामीलाई ठुलो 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 देख्छौँ। जति परमेश्वर ठुलो देख्छौँ, हाम्रो पाप हामीलाई अझै झन् बढी पाप, बढी पाप, बढी पाप, पापको अनुभव के हुन्छ, ठुलो ठुलो हुँदै जान्छ। यसको मतलब परमेश्वर झन् पवित्र, झन् पवित्र हुनुहुन्छ भन्न खोजेको होइन। मैले झन् बढी पाप गर्छु, झन् बढी पाप गर्छु भन्न खोजेको होइन। एक लाइन छ सिद्धियो, धैर्य गर्ने होला। म अमेरिकामा थिएँ 2011 सालमा। अनि जब अमेरिकाको बाथरुममा गएको थिएँ, बाथरुममा जाने बित्तिकै अमेरिकामा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि नि, त्यो बाथरुम हुँदो रहेछ। अनि बाथरुमको साइडमा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14वटा जति बल्बवाला बत्ती के, तब थाहा छैन है, त्यो बल्बै बल्ब भएको बत्ती हुँदो रहेछ कि बाथरुममा, बाथरुम नै हो, बाथरुममा, चर्चको बाथरुममा छिरेको उज्यालो हेरेर आफ्नै अनुहार देखेर म छक्क परेको कि यस्तो उज्यालो है, यस्तो गोरो देखेँ कि है। अनि यस्तो धेरै लाइट के, अनि त्यत्रो धेरै लाइट देखिने बेलामा त्यति नै बेला हो मेरो मुख यहाँ ओठमा मैले मेरो फर्स्ट टाइम दाग देखेको हो यहाँ। त्योभन्दा अगाडि घरको ऐनामा मैले मेरो दाग देखेको थिएन कि। यसको मतलब मेरो दाग थिएन भन्न खोजेको होइन, मेरो छालामा भएको दाग मैले कतिखेर देखेँ, जब म उज्यालोमा के गरेँ, एक्सपोज भएको हो कि। तपाईँले कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै नि है। अहिले मेरो श्रीमती बेला बेला हुनुहुन्छ, तपाईँको यो फोनबाट मेरो फोटो नखिच्नुहोस् त भन्नुहुन्छ कि उहाँले बेला बेलामा, किनभनेको यस्तो तपाईँको क्यामेरा नै खतरा के, नभएको दाग पनि देखाइदिन्छ भन्छ कि। होइन, अब यो त यहीँ छ नि, तर त्यसको प्रकाशले, त्यसको उज्यालोले के भयो, देखिन थालेको हो कि। याद गर्नु है, सुन्नुहोस् है, परमेश्वर सुरुमा मैले अर्को स्लाइड बाबु, त्यो अगाडिको स्लाइड एकछिन ल, मैले ख्रिस्टलाई चिन्नुभन्दा अगाडि मलाई परमेश्वरको पवित्रताको बारेमा केही पनि थाहा थिएन। जुन दिन मैले येशूलाई ग्रहण गरेँ त्योदेखि म पापी हुँ भन्ने कुरा मलाई बिस्तारै थाहा हुँदै गयो। म पापी हुँ, म पापी छु, म कस्तो पापी हुँ भन्ने कुरा पावलले भन्छ नि, हैन त्यसको। तर त्यो कसरी थाहा भयो भन्दाखेरि जब परमेश्वरको पवित्रता, होलिनेस अफ गड के, परमेश्वर कति पवित्र हुनुहुन्छ, जति उहाँ पवित्र हुनुहुन्छ भन्ने देख्दै गयो, म मेरो पापको दागहरू त्यति नै देख्न थालेँ। जति पवित्र देखेँ परमेश्वरलाई त्यति नै मैले मेरो पापको दागहरू देख्न थालेँ। अनि जब मैले मेरो पापको दागहरू देख्न थालेपछि मलाई येशू उति नै चाहिन्छ कि, किनभने मेरो पापको दाग मेटाउने काम कसले गर्न सक्नुहुन्छ? येशूले मात्रै गर्न सक्नुहुन्छ। Then Jesus becomes bigger, bigger, and I need thee every hour, I need thee. प्रभु तपाईँ मलाई आज चाहिन्छ, अहिले चाहिन्छ, यसै घडी चाहिन्छ, किनभने म पाप गरि नै रहन्छु, नचाहँदा नचाहँदै पनि गर्छु, म पाप गर्छु भनेर गर्दिनँ कतिपटक। And I need you. अनि जब यो हृदय आउँछ, अनि जब हामी पश्चाताप गर्छौँ नि प्रियहरू, then you are filled. उहाँको अगुवाईमा पवित्र आत्माको त्यो पापको बोध भइसके पछाडि you repent your sins. विवाहमा सबैको झगडा हुन्छ भन्ने कुरा अस्तिको कन्फरेन्समा हामीले सिकेका थियौँ है। सबैको घरमा झगडा हुन्छ, ख्रिस्टलाई विश्वास नगर्नेहरूको झगडा हुन्छ, ख्रिस्टलाई विश्वास गर्नेहरूको पनि झगडा हुन्छ। अनि ख्रिस्टलाई विश्वास गर्नेहरूको झगडामा पवित्र आत्माको काम कहाँ हुन्छ याद गर्नु त? जब तपाईँले झगडा गरेर बाहिर निस्किनुहुन्छ, भित्र हृदयमा आज त मैले सुभाष तैँले ठिक गरिनस् है, सुभाष भनेको गुनास भनेको होइन मैले है, सुभाष है, सुभाष तैँले आज ठिक गरिनस्, त्यो हृदयमा कता कता आवाज आउँछ भने पवित्र आत्मा तपाईँको जीवनमा काम गर्न सुरु गर्दै हुनुहुन्छ। अनि त्यति नै बेला तपाईँले टेक्स्ट लेख्नुहोस्, श्रीमती, डियर, फियर, अब तपाईँ के भन्नुहुन्छ, हनीबी होइन, बेबी होइन, I'm sorry होइन, मैले इन्टेन्सन त्यो थिएन, मेरो मुखबाट बढी निस्क्यो, सरी। त्यो भन्न सुरु गर्नु नै पवित्र आत्माको काम is working in your life. तर त्यो आवाजलाई ए यो बुढी यस्तै हो, यो बुढा यस्तै हो भनेर तपाईँले यदि व्यवस्था गरि नै रहनुहुन्छ भने तपाईँको विवाहमा पवित्र आत्माको काम बिस्तारै सुस्त हुँदै जान्छ प्रियहरू। It is the work of the Spirit. किनभने याद गर्ने कुरा है, जुन दिन अर्को स्लाइड भयो, अन्तिम स्लाइड, त्यही भएर सुसमाचार अर्थात् येशू ख्रिस्टको क्रुसको मृत्यु, दफन र पुनरुत्थानको खबर नै पवित्र आत्माको कुनै पनि सम्बन्धको पूर्व शर्त, प्रिरिक्विजिट हो के, म आधारशिला हो। That means मलाई पवित्र आत्मा मात्रै चाहिन्छ, येशू चाहिँदैन भन्ने मिल्दैन। पवित्र आत्मा त्यति बेला मात्रै आउनुहुन्छ हाम्रो जीवनमा जति बेला तपाईँले येशू ख्रिस्टलाई साँचो रूपमा तपाईँ नै मेरो बुवा, तपाईँ नै मेरो सब थोक हुनुहुन्छ भनेर विश्वास गर्नुहुन्छ। उहाँले हृदय चेक गर्नुहुन्छ भन्छ। तपाईँ गर्नुभएको छैन भने तपाईँको हृदयमा पवित्र आत्मा हुनुहुन्न। यदि पवित्र आत्मा हुनुहुन्न भने उहाँको जीवनमा, तपाईँको जीवनमा उहाँले फल फलाउनु, चाहे 20 वर्ष भयो चर्चमा आएको भन्नुहोस्, चाहे 10 वर्ष आएको भन्नुहोस्। त्यही भएर ख्रिस्टमा विश्वास गर्नेहरूमा पवित्र आत्मा बास गर्नुहुन्छ। जसकोमा उहाँ बास गर्नुहुन्छ उहाँले जीवन परिवर्तन र सेवाको निम्ति हामीलाई सुसज्जित गर्नुहुन्छ। अनि त्यही भएर सुरुमा याद गर्नुपर्ने कुरा के, मैले येशूलाई खालि झाँक्री, मेरो चाहिँ चङ्गाइ गर्ने होइन, मलाई चाहिँ भूतात्माबाट धपाउने मात्रै भनेर विश्वास गरेका छौँ कि मेरो प्रभु र मेरो जीवनको मालिक भनेर स्वीकार गरेका छौँ? यदि गरेका छौँ भने पवित्र आत्मा हामीसँग बास गर्नुहुन्छ। आउनुहोस् प्रार्थना गरौँ।